छ। कुल मतदार मत 1867 छ, जसमा सूर्यको 2660, रुखको 1880, पाँचकुने ताराको 2843, घन्टीको 11908, हलो 751, ढल्केको छाता 27, मादल 34, कुखुराको भाले 26, गिटार 45, घर 16, दापसहितको खुकुरी 30, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 44, ढाका टोपी 101,
41,000 मत।
आयो अब माटो।
अञ्जलीमा रहेको माटो 18,332,
ल यो उत्साह छ 18,000को।
ठुलो नेपालीका 5 भएको बलिरहेको
माटो प्रेमीहरूको निकै उत्साह देखेको छ।
मुढा 40, तिरिस 8, झोला 47, आँप 35 रहेको छ। धन्यवाद।
घन्टीमा मात्रै युवाहरू छन् भनेको त माटोमा पनि युवा रहेछ नि त धेरै।
हामी लगभग लगभग 7,000को झन्डै झन्डै लिडमा आइसक्यो है, 7,000को
यो अर्को पटक यति हुँदा चाहिँ शिक्षा सदन सबै सकिन्छ, ज्ञान चक्षु मात्रै रहन्छ। होइन, क ख घ ङ भन्ने हुन्छ। त्यसमध्येमा चाहिँ माटोको 18,332 होइन, घन्टीको 11,908 चाहिँ फरक मत छ। त्यो अहिले हियरिङ भएको चाहिँ 6,400 गरिएको छ। हुन्छ, लिनु न।
भन्नु न, भन्नु।
त्यसै गरी अहिले चाहिँ पूर्वाञ्चल ज्ञान चक्षुको मतगणना भइरहेछ है त। सबैमा यो जानकारी।
अहिले अन्तर कति?
सदनको सक्यो।
सदनको सक्यो, फाइनल होइन, शिक्षा सदनको मात्र कम्प्लिट भएको, ज्ञान चक्षु बाँकी छ है, ज्ञान चक्षु बाँकी छ है, गणना भइरहेछ।
र 15को दुईटा मत केन्द्र स्थल रहेको थियो। शिक्षा सदन माविको मतमा माटोले निकै अग्रता लिएको छ र माटोको यो अग्रताको निरन्तरता बढेको बढे बढेको बढेछ र उत्साहपूर्ण यति बेला चाहिँ यहाँनिर देखिरहनु भएको छ। युवाहरू निकै उत्साह हुनुहुन्छ। दीपक दाजु, के भन्न चाहनुहुन्छ, कति मत अन्तरले सुनसरी क्षेत्र नम्बरमा श्रम संस्कृति पार्टी अगाडि आउँछ?
अब यसै भन्न सकिँदैन।
सुनसरी क्षेत्र नम्बर 1मा के माटोका प्रतिनिधि हाम्रो हर्क साम्पाङ राईले कति मतले अग्रता लिनुहोला अहिलेसम्मको अनुमानमा हेर्दा?
खासै म अनुमान चाहिँ गर्न सक्दिनँ होइन, तर मेरो 1 2 3 अथवा पहिल्यै नै घर दैलो अथवा हामीले जति पनि सङ्गठन विस्तार गरेको अनुसारले हामी जितिन्छ र यहाँ जनतामा चेतना आएको छ भन्ने चाहिँ मलाई थाहा छ।
ए
किनभने यति मतले नै अगाडि बढिन्छ अथवा हामी चाहिँ यति सिट ल्याइन्छ भन्ने चाहिँ मलाई त्यसरी अन्दाज गर्नु चाहिँ
अहिलेसम्म चाहिँ करिब 6, 6.5को मत अन्तरले अग्रता छ।
तर हामी सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ हामी अग्रतामा अथवा हामी विजय हुन्छौँ नै भनेको थिएँ मैले चाहिँ।
100% विजय हुन्छ होइन? अहिलेको मत हेर्दा चाहिँ
हजुर, अहिलेको मत हेर्दा हामी अब विजय भइसक्यौँ नै जस्तो लाग्छ। तर मैले योभन्दा अगाडि पनि मैले विजय हाम्रै
भनेपछि यो फिक्स छ। बडा क्षेत्रले तपाईँहरूलाई पछाडि पार्ला कि कसो?
पार्दैन, त्यहाँ पनि छ माटोमय देशभक्त देशप्रेमी महानुभावहरू त्यहाँ पनि हुनुहुन्छ, जसले अब हर्कजीलाई चिन्नुहुन्न,
हजुर,
धेरै पछि परिसकेको हुन्छ हामीले चिन्दै गर्दाखेरि चाहिँ भनौँ न।
सामाजिक सञ्जालबाट पनि धेरैले चिनेर मत आएको भन्ने छ, के भन्नुहुन्छ त्यस?
होइन, त्यो सामाजिक सञ्जालबाट चिनेर मत आएको होइन, हामीले
होइन, सामाजिक सञ्जालबाट चाहिँ हर्क साम्पाङ राईको काम र उहाँहरूको त्यो देखेर चाहिँ धेरैले चाहिँ माटोमै मत दिएको भन्ने आएको छ क्या।
त्यो हो, त्यो चाहिँ हो। किनभने उहाँ जस्तो एउटा देशभक्त, अनि म चाहिँ अब उहाँलाई श्रम महागुरु पनि भन्ने गर्छु होइन।
हजुर,
उहाँले नै हामीलाई एउटा राम्रो कामको पाटोमा लानुभयो र आज यो ठाउँमा एकदम सभ्य र एकदम भव्य तरिकाले हामीले एउटा हाम्रो अमूल्य भोटलाई हामीले चुनिरहेको थियौँ होइन। किनभने नत्र भने पहिला यति हुँदाखेरि धरानमा अघि यताउताको झगडा हुन्थ्यो क्या, एउटा लिडरसिपको भरमा पनि पर्छ। उहाँको लिडर र उहाँको काम गराए अनुसारले जोस्
हजुर, सुनसरीमा तपाईँहरूको जितको सुनिश्चित छ अहिलेसम्मको मतान्तरले हेर्दा।
हाम्रो जित त म जहिले पनि हामी जितेकै हो भनेर भन्छु, किनभने हामी हारे पनि भोलिदेखि हामी श्रमदान गर्न सुरु गर्छौँ, जिते पनि हामी श्रमदान गर्न सुरु गर्छौँ, किन हामी देशको लागि हामीले यो राजनीति गर्नु आयो होइन।
हजुर हजुर,
हामीले आफ्नो आफन्त अथवा आफ्नो पर्सनलको लागि हामी उहाँ हाम्रो लिडरले नै सिकाउनु भएको छैन कि हामी आफ्नो पर्सनल भ्रष्टाचार गरेर होइन, कमिसन खाएर चाहिँ हामी आफ्नो आफन्तलाई मात्रै हामी अगाडि बढाउँछौँ भन्ने होइन। हामी देश र जनताको लागि र आफ्नो पिँढीको लागि हामी काम गरेर अगाडि बढ्छौँ भनेर त्यसरी हामी जहिले पनि हामी विन नै हो, जितेकै हुन्छौँ कि हामी।
भनेपछि अहिलेसम्मको मतान्तरले हेर्दा पनि तपाईँहरूको जित नै छ।
हो, अरू ठाउँमा पनि अब हाम्रो संसदीय पार्टी चुनाव चिन्ह माटोलाई चिन्नुपर्ने थियो, कति चिन्नु भएको छैन। तर पनि अब जो पनि अब केन्द्रमा जानुहुँदैछ सबैले हामी जस्तो महान श्रमदातालाई अथवा हाम्रो श्रम महागुरुलाई देखेर हजुरले पनि सिक्नुपर्छ, किनभने हाम्रो देशमा बजेट त छैन नि त, थाहा भएकै कुरो होइन, बाहिरदेखि ऋण माग्नुपर्छ।
हजुर,
कमसेकम हामीसँग भएको बजेट र हामीले आफ्नो पाखरी चलाइयो भनेदेखि यो देश बन्दो रहेछ नि त होइन। त्यसो हुनाले हामी अगाडि बढ्नुपर्छ र हाम्रो जित त अब सुनिश्चितै छ।
ए हस्,
यहाँ मात्रै नभएर हामी अल नेपालमै हामी जित्नुपर्छ भन्ने हाम्रो चाहना र जतिले जित्नु भएको छ होइन।
सुनिश्चित नै छ।
र अब फेरि जति पनि हाम्रो धरानको वासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हिजो हामी झन्डा लिएर एक एकछिन हामी कुदिन्थ्यौँ भनेदेखि अब हाम्रो भाग 1 भाग 2 को कोकाको पाइप बचाउनुपर्छ। अब भव्य तपाईँ डरै लाग्छ त्यो ठाउँमा चाहिँ हामी जसरी झन्डा बोकेर कुदेको छौँ सबैजना मिलेर चाहिँ त्यो पाइपलाई पनि बचाउनुपर्छ भन्न चाहन्छु, उहाँलाई आह्वान गर्न चाहन्छु।
ए हस्, धन्यवाद।
हस् हुन्छ, thank you.
कति मतले अगाडि हुनुहुन्छ तपाईँहरू?
लगायत धेरैजना अब पार्टीका अब नेतृत्वहरू नै अब अहिले चाहिँ देखिरहेको छ हामी, उहाँहरू न यसपालि सत्तामा उहाँहरूको अनुपस्थिति हुन्छ। त्यही कारण चाहिँ हर्क साम्पाङ चाहिँ अब प्रतिपक्षको स्ट्रङ लिडर भएर कुनै पनि हामी त्यस्ता खालको गठबन्धन टालटुल खालकामा चाहिँ हामी जाँदैनौँ, हामी चाहिँ प्रतिपक्षमै बस्छौँ।
यो तपाईँहरूको भनौँ न पार्टीको केन्द्रीय अध्यक्षले बढी बालेन शाहलाई होइन, कुलमान घिसिङलाई एकदमै आलोचना बढी गर्ने अथवा गाली गर्ने भनेर भन्छन् होइन।
यो मतगणनाको 1 नम्बरमा बस्ने प्रतिनिधिहरू भित्र आइदिनु होला। अब मतगणना सुरु हुन लागेको छ। 1 नम्बरमा बस्ने प्रतिनिधिहरू बाहिर जानुभएको थियो, उहाँहरू भित्र आइदिनु होला। अब चेन्ज गर्ने भए पनि अर्को साथीलाई पठाइदिनु होला। मतगणना गर्न ढिलो भइसकेको छ, जनताहरू हातचोर हुनुहुन्छ, ल छिटो गरिदिनु होला।
त्यो कारण थियो भनौँ अथवा चाहिँ बढी आलोचना गर्नुहुन्थ्यो, त्यो कारणले अलिक प्रतिपादक जस्तो भयो भन्ने पनि कतिपयले भन्छन् कि उहाँले एकदमै त्यो बढी आलोचना गर्दाखेरि अरूको छितो काट्दाखेरि उहाँलाई नै त्यो घाटा भयो पनि भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब मेरो व्यक्तिगत हिसाबले चाहिँ हर्क साम्पाङजीको जति मैले सङ्गत गरेको छु उहाँको र पहिलेदेखि नै उहाँको मलाई एउटा राम्रो कुरा चाहिँ के लाग्छ भने विचारमा स्पष्टता र उहाँले यथार्थ कुरा गर्नुहुन्छ र सत्ताको लागि भन्दा पनि मलाई फाइदा घाटा उहाँले सोच्नु हुँदैन। उहाँले के भन्नुहुन्छ भने सबै मलाई चाहिँ जुन देशको लागि ठिक कुरा लागेको छ भने तपाईँको त्यसमा हजारौँजनाले मलाई विरोध गरे पनि म गर्छु। त्यो कारणले चाहिँ उहाँले चाहिँ त्यो विरोध चाहिँ विरोधभन्दा पनि उहाँले चाहिँ कति कुरा चाहिँ जनता सामु राख्नु खोजेको, जस्तो अब एमसिसीको कुराहरू थिए लगायत अब बालेनजी लगायत उहाँलाई आलोचना भन्दा पनि यथार्थ कुरा थियो। जस्तो बालेनजीसँग त स्वयं अब उहाँ भेट्नु जाँदा एकदम राम्रो थियो, म पनि गएको थिएँ र त्यो जेनजी पछि मात्रै त्यस्तो भएको त त्यो ठ्याक्कै के भएको थियो त जेनजी पछि हाम्रो स्टेप टु स्टेप बालेनजीसँग कसरी हाम्रो भेटघाटमा कसरी के भयो के भयो लगायत त्यो कुरामा चाहिँ उहाँले बढी यथार्थ कुराहरू गर्दा चाहिँ कति साथीहरूलाई चाहिँ अलिक चित्त बुझेन। र जसरी अब त्यो टुलुङ टुलुङको एउटा ऊ पनि बन्यो, धेरै भनौँ
ट्रोलै भयो।
ट्रोल।
ट्रोलहरू पनि आयो र त्यसमा उहाँले यथार्थ भन्नुभएको हो। जस्तो तपाईँको आशिका तामाङजी हुनुहुन्छ, उहाँ अब जित्नु पनि भयो, उहाँलाई पनि शुभकामना छ। तर उहाँको भिजन सोद्धा पनि उहाँले त्यस्तै गर्नुहुन्थ्यो त्यो दिन जहाँ भनेपछि उहाँहरूको प्रायः जस्तो उम्मेदवारहरू कस्तो आइदियो भने पुरानोलाई नराम्रो देखाउने, गाली गर्ने, पुरानोहरूलाई चाहिँ उ गर्ने र हाम्रो भिजन चाहिँ नसुनाउने, खालि त्यो यो कुरा भयो।
टुलुङ टुलुङ गरे जस्तो। त्यही कारण चाहिँ कति कुरामा चाहिँ हर्क साम्पाङज्यूले स्पष्ट राख्नुहुन्छ। उहाँले चाहिँ फाइदा घाटा, म सत्तामा मलाई भोलि यसले के फरक पर्छ, मेरो पार्टीलाई कस्तो असर गर्छ भन्दा पनि देशको लागि चाहिँ के राम्रो हुन्छ भन्ने उहाँको जुन बानी छ त्यसमा चाहिँ अझै पनि मलाई ठिकै लाग्छ। उहाँको सपोर्टमै मलाई राम्रो लाग्छ त्यो कुरा। त्यसले चाहिँ हामीले अब कति कुरा अफेक्ट गर्यो तपाईँको प्रश्नमा चाहिँ अब त्यो चाहिँ अब जनताले नै भन्ने होला, तर मलाई चाहिँ अझै पनि ठिकै लाग्छ त्यो।
अब तपाईँ चाहिँ र यो तपाईँ चाहिँ अब हर्क साम्पाङको चुनावी अभियानको कमान्डर पनि हुनुहुन्छ, तपाईँ निर्वाचन परिचालन कमिटीको संयोजक। तपाईँ चुनावमा त्यो जाँदै गर्दाखेरि प्रचारको अथवा स्ट्राटेजीहरू बनाउँदै गर्दाखेरि के छ, कतिको ढुक्क हुनुहुन्थ्यो हर्क साम्पाङले जिताउँछौँ भनेर?
अनि हामी त ढुक्कै नै थियौँ, तर हाम्रो चाहिँ के थियो भने यहाँको अब सबै अघोषित एउटा गठबन्धन भयो भने चाहिँ अलिकति चिन्ताको विषय चाहिँ थियो हामीलाई। त्यो कारण चाहिँ हामीले चाहिँ एकदमै सर्वे गरेर कहाँ कहाँ चाहिँ हामीले बढी खट्नुपर्ने, बढी हाम्रो साथीहरूलाई परिचालन गर्नुपर्ने भन्ने हिसाबले चाहिँ हामीले स्ट्राटेजी बनाउने हिसाबले चाहिँ हामी लागि परेको थियो। तर पनि हामी ढुक्कै चाहिँ थियौँ। तर पनि अब सबै दल मिलेर गठबन्धन गऱ्यो भने चाहिँ चिन्ता चाहिँ मलाई थियो, किनभने अब म भन्छु किनभने सबैको अहिले, किनभने अझै पनि म राजसभा भन्दा पनि पुरानै पार्टीकै जुन यहाँ धरानमा सङ्गठित मत थियो एमाले कङ्ग्रेसको विशेष गरी, तर पछि मैले उहाँहरूसँग धेरै सहकार्य गरेँ। एमाले कङ्ग्रेसकै सदस्यहरू कार्यकर्ताहरूलाई उहाँले कन्भिन्स गरेँ। तर आज अहिले पनि म धन्यवाद दिन चाहन्छु, उहाँले नि समानुपातिक चाहिँ हामी पार्टीलाई दिए पनि प्रत्यक्ष हर्क साम्पाङलाई दिन्छु भन्ने धेरैलाई कन्भिन्स गर्दा हामीले अहिले यो नतिजा देख्नु परेको। किनभने यो मैले अघि नै भने हर्क साम्पाङज्यूको मतसँगै यो एमाले कङ्ग्रेसको पनि मत आएको छ हामीलाई, त्यो कारणले चाहिँ हामी जित्दैछौँ। त्यही कारणले चाहिँ उहाँ सबैलाई पनि म विशेष गरी एमाले कङ्ग्रेसका साथीहरू र ताराका पनि हामी धेरै शुभचिन्तक हुनुहुन्छ, माओवादीका पनि धेरै ठाउँ उहाँहरूको ठुलो उपस्थिति देखे पनि, जस्तो 5मा लगायत धेरै वडा 17मा पनि अब हेर्नु होला ठुलो उहाँहरूको उपस्थिति छ। तर त्यो सबै मत चाहिँ उहाँहरूको आफ्नै सङ्गठित सदस्य उहाँहरूको कार्यकर्ताले नै माटोलाई प्रेम गरेछ भन्ने यसले बुझिन्छ। त्यही कारण चाहिँ त्यो सबै हामीले परिचालन गर्दा सबैसँग समन्वय गर्दा चाहिँ त्यसको रिजल्ट आज आइरहेछ। त्यसको लागि चाहिँ अब सबैलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो टिम लगायत एमाले माओवादी कङ्ग्रेस सबैको साथीभाइहरू
सबैले सोचेको चाहिँ हर्क साम्पाङको प्रतिद्वन्द्वी, निकटतम प्रतिद्वन्द्वी मनोज भट्टराई होइन हुन्छ भन्ने सोचेको थियो, तर घन्टी आयो। हुन त देशव्यापी रूपमै अहिले घन्टीको लहर छ।
देशव्यापी भयो।
त्यो सुरुवाती चरणमै घन्टीको अग्रता आउँदा र देशव्यापी रूपमा चाहिँ त्यो लहर छाउँदाखेरि तपाईँहरूलाई कतै कता ओहो यहाँ पनि पो उछिट्याउँछ कि भन्ने लागेको थियो कि थिएन?
कति साथीभाइहरूले त चिन्ता लिएको थियो, तर मलाई चाहिँ ढुक्कै नै थियो। किनभने जुन हामीले सर्वे गरेको थियो, मैले अहिले पनि भन्छु जहाँ जहाँ हाम्रो श्रमदाताको उपस्थिति थियो र मैले सुरुवाती चरणमा जो उहाँ घन्टीको त आयो, तर त्यहाँ सँगसँगै हाम्रो पनि आएको थियो क्या, जस्तो 1, 2, 3मा हामीले सोचेको भन्दा सर्वे गरेको भन्दा बढी मत आएको थियो। जस्तो त्यहाँ चाहिँ हाम्रो लगभग लगभग अब तपाईँको 2 नम्बर वार्डमा त हाम्रो इभन हाम्रो बुथ एजेन्टहरू पनि थिएन, बुथ एजेन्टमा बस्ने मान्छेहरू पनि थिएन। तपाईँको 12मा पनि हाम्रो गीता मन्दिरहरूमा थिएन, कति ठाउँमा त हाम्रो बुथ एजेन्ट पनि हामीले, किनभने त्यहाँको भोटर पाएन क्या हामीले, हाम्रो मान्छे चाहिँ थियो त्यहाँ बस्ने, तर त्यहीँको भोटर हुनाले अब बुथमा बस्नुपर्छ भनेर हाम्रो त्यति त्यस्तो बुथ एजेन्टहरू पनि थिएन। त्यो कारणले चाहिँ त्यस्तो भएको थियो। तर पनि कति ठाउँमा चाहिँ किनभने त्यहाँ चाहिँ अब त्यो जस्तो त्यो चाहिँ हाम्रो 2 नम्बरमा त्यस्तो भएको थियो, 2 नम्बरमा मात्रै एउटा वार्डमा चाहिँ त्यस्तो भएको थियो।
ए बुथ एजेन्डै पनि नपाएको तपाईँहरूले? ओहो।
त्यो कारणले चाहिँ किनभने त्यहीँको मतदाता चाहिने रहेछ, अनि त्यो मतदाता चाहिने हिसाबले 2 नम्बर के दियो भने यसले चाहिँ के बुझिन्छ भने हाम्रो जति पनि तारालाई मैले त धेरै अन्तर्वार्तामा भनेको तारा चाहिँ तेस्रो चौथोमै हुन्छ भनेको थियो, तर म यसले के बुझिन्छ भने एमाले कङ्ग्रेस र माओवादी, विशेष गरी एमाले कङ्ग्रेसकै साथीभाइहरूले चाहिँ हामीलाई माटोलाई नै धेरै प्रेम गरेर उहाँहरूले चाहिँ प्रत्यक्षमा चाहिँ हर्क साम्पाङलाई नै दिएको छ धरानभरि बुझिन्छ।
हस्।